लाभा थाना अधीनस्थ अलगडामा ट्राफिक सुरक्षा सप्ताह कार्यक्रम सम्पन्न। कालेबुङ जिल्ला ट्राफिक विभागद्वारा आज 3 अगस्त 2026 सोमबारदेखि 9 अगस्त 2026 आइतबारसम्म कालेबुङ जिल्लाको विभिन्न थानाहरूमा विशेष गरी गाडी सम्बन्धित चालकहरूलाई लिएर ट्राफिक सप्ताह कार्यक्रम सम्पन्न सुरु गरिएको छ भने आज लाभा थाना अधीनस्थ अलगडामा पनि विभिन्न गाडी चालकहरूलाई लिएर ट्राफिक सप्ताह कार्यक्रम सम्पन्न सँगसँगै आउँदो 9 अगस्तसम्म ट्राफिक विषयमा के कस्तो कार्यक्रमहरू रहनेछ, उक्त कार्यक्रमको विवरण लाभा थाना प्रभारी मित्र देवानले यसरी दिएका छन्।
यो ट्राफिक सप्ताह जुन चाहिँ रोड सेफ्टी विक 2026 जुन छ, यो अल ओभर the बेङ्गलमा यो जुन चाहिँ भइरहेको छ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको निर्देशमा। अनि हामीले पनि कालिम्पोङ डिस्ट्रिक्टमा अनरेबल एसपी म्याडमको आदेशअनुसार हामी लाभा थाना अन्तर्गत पनि आज हामीले ट्राफिक अवेरनेस प्रोग्राम जुन चाहिँ रोड सेफ्टी अवेरनेस प्रोग्राम जुन चाहिँ गऱ्यौँ, जति हाम्रो अलगडा, लाभा, साथै पेदोङ पनि कतिजना पेदोङ भेग साथै जति पनि हाम्रो लाभा थानामा अन्तर्भुक्त जति पनि ड्राइभरहरू उहाँहरू गर्नुहुन्छ, प्रत्येक ड्राइभरहरूको आज मोटामोटी उहाँहरूको दुई तिनजना उनीहरूको प्रतिनिधिहरू उपस्थित थिए यहाँ। अनि उहाँहरूलाई हामीले आज यो कार्यक्रम विषय अवगत गराउन सक्यौँ। अनि रोड सेफ्टी विक हाम्रो 3 तारिकदेखि लिएर 9 तारिकसम्म छ। अनि विविध हाम्रो कार्यक्रमहरू छन् यसमा। अनि 3 लिएर 9 हाम्रो डेली एक एकवटा कार्यक्रम लिएर हाम्रो यो कार्यक्रम हुनेछ। अनि आज चाहिँ हाम्रो ड्राइभरहरूलाई यो ट्राफिक रुल्स, सिग्नल, ट्राफिक सेफ्टीको विषयमा हामीले जनचेतना गऱ्यौँ। अनि उहाँहरूलाई हामीले ट्राफिक नियम विषयमा जानकारी दियौँ। अनि उहाँहरूको पनि सुझावहरू हामीले सुन्यौँ। हजुर, यही कार्यक्रमको अन्तर्गत नै हाम्रो यो आउने 9 तारिक चाहिँ मेडिकल चेकअप क्याम्प छ। अनि त्यो स्पेसली ड्राइभरहरूलाई लिएर नै छ, ड्राइभर दाजुभाइलाई लिएर। अनि अब धेरै ड्राइभरहरूले नै त्यो मेडिकल चेकअप जुन चाहिँ छ त्यो कार्यक्रमको फाइदा लिनेछ भन्ने।
यो आउने दिनहरूमा तपाईँहरूले है, अब हामी त गाडी चेकिङ गर्छौँ, गाडी चेकिङ गर्दाखेरि विभिन्न कागजपत्रहरू, सिट बेल्टहरू भयो है, यसमा तपाईँहरूको निगरानी रहन्छ भनेर भन्नुहुँदै थियो। यो विषयमा चाहिँ अलिकति जानकारी गराइदिनुहोस् न। यहाँहरूलाई चाहिँ के भन्नुहुन्छ सम्पूर्ण चालकहरूलाई चाहिँ, जो टु विलर्स भयो, फोर विलर्स, यो चाहिँ अलिकति जानकारी गराइदिनुहोस्।
चालकहरू, अब म विशेष चालकहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि यो रोड सेफ्टी विकभित्र मात्र होइन, तर सधैँ नै तपाईँहरू जब स्टियरिङ चलाउनुहुन्छ, स्टियरिङमा बस्नुहुन्छ, ड्राइभिङ गर्नुहुन्छ, ड्राइभिङ तपाईँको पेसा हो होइन, त पेसै नभए पनि कसैको आफ्नै गाडी पनि पर्सनल ड्राइभर पनि हुन्छ, आफै पनि ड्राइभर हुन्छु। अनि विशेष गरेर ड्राइभिङ गर्दाखेरि ट्राफिक रुल्सलाई एकदमै फलो गर्नुपर्छ। अनि गाडीको जति पनि कागजहरू हुन्छ सबै कागजहरूलाई नै अप टु डेट राख्नुपर्दछ, किनभने गाडीको कागज अप टु डेट हुनु नै तपाईँहरूलाई त्यो कुनै पनि दुर्घटनामा त्यो कुरोले धेरै नै सहायता हुन्छ। यदि कागज अप टु डेट छैन भने तपाईँलाई त्यो जुन चाहिँ एक्सिडेन्ट भएको समयमा धेरै असुविधा पर्न जान्छ। अनि ट्राफिक रुल जब फलो गर्नुहुन्छ भनेदेखि तपाईँ आफै पनि दुर्घटनादेखि बाँच्नुहुन्छ। अनि तपाईँको सतर्कताले तपाईँको अपोजिटमा आउने वा अरू ड्राइभरहरू वा अरू पदयात्रीहरू जति पनि छ उनीहरूको पनि सुरक्षाको व्यवस्था हुन्छ, सुरक्षा हुँदछ। पाँचवटा पिएस मध्येमा छवटा पिएस, छवटा थानाहरूमध्येमा 3 तारिकदेखि 9 तारिकसम्म प्रोग्राम सेट गरेको छ। अनि म प्रोग्रामको यो लिस्ट भन्दैछु, तपाईँहरू राम्रोसँगले सुन्नुहोस् है। 3 तारिक आज हाम्रो रोड सेफ्टी अवेरनेस प्रोग्राम यहाँ हुँदैछ। 4 तारिक हाम्रो हुनेछ vehicle checking and distribution of kits, helmets etcetera. यो प्रोग्राम 4 तारिक हाम्रो हुन्छ। हामीले यसको जग्गा फिक्स गरेको छैनौँ र यसमा चाहिँ हामीले ऱ्यान्डमली भेहिकल चेक गर्छौँ। ऱ्यान्डम भेहिकल चेक गर्दाखेरि चाहिँ कुनै पनि ड्राइभरहरूले ट्राफिकको नियम एकदमै कम्प्लिटली, एकदम अनेस्टली पालन गरिरहेको छ, सिट बेल्ट पनि लगाइरहेको छ, प्लस उसको गाडीको कागजहरू सब ओके छ। अनि यस्तो ड्राइभरहरूलाई हामीले अन the spot केही पुरस्कार दिएर सम्मान गर्दै साथै एउटा इन्सपिरेसनको लागि त्यो हामी गर्नेछौँ। त्यो हो। अनि त्यसको जग्गा हामीले अहिले ठिक गरेको छैनौँ, हामीले त्यो अचानक नै गर्नेछौँ, एकदमै सरप्राइजै गर्नेछौँ। त्यो चाहिँ नानीहरूलाई हामी गर्नेछौँ, प्राइमेरी स्कुलको नानीहरूलाई। त्यो पनि ट्राफिक विषय लिएर नै उहाँहरूले त्यही अन the spot उहाँहरूलाई जे भन्छ त्यो ड्र गरिन्छ अथवा उहाँहरूलाई केही दिएपछि त्यसलाई गर्छ। त्यो पनि नानीहरूलाई पनि हामीले ट्राफिक विषय अवेर गराउनु चाहिँ यो जुन एउटा गभर्मेन्टको एउटा इनिसिएटिभ हो, हामीले लाभामा गर्नेछौँ यस्तै प्रकारको, किनभने लाभामा पनि हाम्रो धेरै ड्राइभर दाजुभाइहरू छ। रोड सेफ्टी त्यो भएर ड्राइभरहरूको लागि नै हामीले यसलाई सरकारले ध्यानमा दिएको छ। अनि त्यो प्रोग्राम 8 तारिक हुन्छ, वक हुन्छ, रन होइन वक हुन्छ। त्यो वकमा तपाईँहरूलाई म अहिले नै निमन्त्रणा दिँदछु कि त्यो वक चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि नर्मल वक हो, तर त्यो नर्मल वकमा चाहिँ हामीले एउटा स्लोगनलाई चाहिँ हामीले गर्दै जानेछौँ। सपोज मानिलिउँ, ट्राफिकको विषय लिएर एक दुईवटा केही हामीले त्यो विषयमा एकै शब्दमा एकै स्वरमा सबैले त्यो गर्दै हामी केही खास 5 किलोमिटर दिएको छ, त्यसमा हामी 2 किलोमिटर 2.5 किलोमिटर गएर अलग 2.5 किलोमिटर फेरि फर्किने हामी त्यो गर्छौँ। अनि त्यो रुट मैले सोचेको थिएँ यहाँबाट हाम्रो I love अलगढासम्म, किनभने हामीले त्यसो गर्दाखेरि हामीले यो कभर गर्नु सक्छ हामीले हाम्रो एरिया। र पनि हेरौँ त्यसलाई हामीले तपाईँहरूको सल्लाह अनुसार हामी त्यसलाई चेन्ज पनि गर्न सक्छौँ। अनि त्यो 9 तारिकको कार्यक्रममा हामी सबै ड्राइभरहरूलाई हामी अहिले नै म रिक्वेस्ट गर्न चाहन्छु, त्यो कार्यक्रममा तपाईँहरू सहभागी भइदिनुहोस् भनेर ल। अनि जुन टाइममा जुन ड्राइभरको टर्न छैन भनेदेखि उहाँ आउनु सक्नुहुन्छ, टर्न छ भने त्यो तपाईँको अब आफ्नो उयो हो, त्यसलाई त म उयो गर्न सक्दिनँ। 9 तारिकको हाम्रो brief walk with traffic safety slogan त्यो छ, त्यो चाहिँ तपाईँले ध्यानमा राखिदिनुहोस् अनि तपाईँको ग्रुपमा पनि सर्कुलेट गरिदिनुहोस्। अनि अब म आउँछु ट्राफिक सेफ्टी, ट्राफिक रुल्स एन्ड रेगुलेसन्सहरू विषय लिएर। अनि फर्स्टमै दिएको छ traffic rules, traffic signal, obey traffic signal and traffic rules भन्ने छ। तपाईँहरूलाई थाहै छ ट्राफिक सिग्नल भन्नाले हाम्रो त यहाँ सिग्नल लाइटहरू छैन होइन, हाम्रो रुरल एरिया हो, तर पनि हाम्रो ट्राफिक सिग्नलको जग्गा हाम्रै ट्राफिक पर्सनलहरूले तपाईँहरूलाई सिग्नल गर्छ कोही बेला होइन, त्यो सिग्नल तपाईँहरूले मान्नुपर्दछ। कोही बेला स्टप भन्ने सिग्नल हुन्छ होइन, कोही बेला रोड डाइभर्ट भएको हुन्छ, डाइभर्ट हुँदाखेरि यताबाट बन्द छ, यताबाट नजानुहोस्, यसलाई वान वे गरिएको छ अनि अर्को बाटो जानुहोस् भन्दाखेरि त्यो तपाईँहरूले फलो गर्नुपर्दछ। किनभने त्यो पनि एउटा कुनै बाध्यतामूलक कुरोहरूले गर्दा नै त्यसलाई रोडलाई डाइभर्ट गर्ने काम, रोड ब्लक गर्ने काम हामीले गरेको हुन्छौँ, त्यही जनताको सुविधाको लागि गरेको हुन्छ त्यो। अनि त्यो डाइभर्सन चाहिँ अवश्य तपाईँले फलो गरिदिनुहोस्। मैले धेरै जग्गा देखिरहेको छु, सुनिरहेको छु ड्राइभरहरूले गनगन गरेको, किन म त यहीँ पर त हो, छोडिदिनुहोस् न मलाई भन्दै अब धेरै हाम्रो ट्राफिकको पर्सनलहरूलाई, ट्राफिकमा जो छ ट्राफिकको हाम्रो पुलिस पर्सनलहरूलाई एकदम असुविधा भइरहेको हुन्छ, सर डाइभर्सन गरेको मान्दै मान्दैन भन्ने कुरो। विशेष गरेर यो चाहिँ कति बेला हुन्छ भनेदेखि जब हाम्रो भिआइपी मुभमेन्ट हुन्छ त्यति बेला हामीले त्यही सुविधाको हेतु हामीले ट्राफिक डाइभर्ट गरेको हुन्छौँ, त्यति बेला त्यो ट्राफिक डाइभर्सनलाई एकदमै तपाईँहरूले फलो गर्नुपर्छ, त्यो पनि एउटा ट्राफिक रुलमै पर्दछ। अनि म तपाईँलाई यहाँबाटै निवेदन गर्न चाहन्छु, तपाईँहरूको घरमा कसैको पर्सनल गाडीहरू छ होइन, तपाईँले कसैले मालिकको गाडी चलाउनुहुन्छ, तर कृपया गरेर त्यो गाडी चाहिँ माइनरलाई कहिले पनि स्टेरिङमा नदिनुहोस् बस्नु, माइनरलाई। अनि जो चाहिँ गाडी चलाउनुको लागि योग्य छैन उसलाई पनि नदिनुहोस्। भन्नुको मतलब कसै अपाहिज छ, कसै शारीरिक रूपले अपाङ्ग छ, जो चाहिँ ड्राइभिङ गर्नुको योग्य छैन उनीहरूलाई कहिले पनि इभन ट्राईको लागि पनि नदिनुहोस् तपाईँले। अर्को कुरो, जसको लाइसेन्स छैन, जो लाइसेन्स छैन ऊ चलाउनु जानेको होस्, तर पनि उसलाई तपाईँले आफ्नो गाडी नछोड्नुहोस्, बुझ्नुभयो त? किनभने लाइसेन्स हुनु र नहुनुमा धेरै फरक पर्छ। अनि त्यो भइगयो। स्पेसली यो चाहिँ म मोटरसाइकल अथवा टु विलर्सको लागि पनि म विशेष प्यारेन्ट्सहरूलाई पनि यहीँबाट म निवेदन गर्न चाहन्छु। धेरै देखिरहेको छु मैले आज स्कुलमा नानीहरू, स्कुल पढ्ने नानीहरू कति हुन्छ? 18देखि मुनिकै हुन्छ नि होइन, बेसी भाग त 18देखि मुनिकै हुन्छ। 18देखि मुनि भन्नु मतलब ऊ लाइसेन्स पाउनुको योग्य हुँदैन। तर पनि हेर्छु म स्कुलमा अहिले 30% नानीहरूको स्कुटी बाइक छ। अनि कतिपल्ट मैले धेरैपल्ट वार्न पनि गरेँ उहाँलाई, प्यारेन्ट्सहरूलाई पनि बोलाएर भनेँ मैले, तर जबसम्म त्यो नानी 18 वर्ष पुग्दैन, लाइसेन्स पाउनुको योग्य हुँदैन, तबसम्म त उसलाई हामीले गाडी बाइक दिन त उचित होइन नि त। किनभने जब टिनेजमा हुन्छ उनीहरूको जोस अर्कै प्रकारको हुन्छ, उनीहरूलाई जति नै स्पिड नचला भन्दाखेरि पनि त्यो मान्दैन। अनि उनीहरूले गाडीहरू धेरै रफ प्रकारले एकदमै ऱ्यास ड्राइभिङ राइडिङ गरिरहेको हुन्छ। अनि यही म निवेदन गर्छु कि जबसम्म एउटा नानीले, छोरा होस् या छोरी होस्, 18 वर्ष पुग्दैन, ऊ लाइसेन्स पाउनुको योग्य हुँदैन, तबसम्म उसलाई स्कुटी बाइक पनि चलाउन नदिनुहोस्। यो हो ट्राफिकको रुल्स विषय। अनि तपाईँहरूलाई म अहिले नै भन्दैछु, ड्रिङ्क गरेर ड्राइभिङ गरेकोमा मोटर भेहिकल एक्ट सेक्सन 85 अनुसार त्यसको फाइन एकदमै धेरै छ। अनि त्यो ड्रङ्कन ड्राइभिङमा तपाईँलाई थाहा छ एरेस्ट पनि हुन्छ, ड्रङ्कन ड्राइभिङमा एरेस्ट पनि हुन्छ। त्यो एरेस्टेबल मोटर भेहिकल सेक्सन हो। मोटर भेहिकलमा तिनवटा सेक्सन चाहिँ यस्तो छ जहाँ चाहिँ एरेस्ट हुन्छ। अनि त्यो चाहिँ ड्रङ्कन ड्राइभिङ एरेस्टेबल सेक्सन हो, त्यसमा एरेस्ट हुन्छ। जब हामीले भेहिकल चेक गर्दाखेरि कसैलाई ड्रङ्कन अवस्थामा भेट्यो भनेदेखि प्रथम त उसको गाडी सिज हुन्छ, त्यसपछि ड्राइभर एरेस्ट हुन्छ। ड्राइभरलाई हामीले थानाबाट पछिबाट सिओटी गरेर बेल दिन सक्छौँ, त्यो एउटा ओसीकोमा त्यो पावर हुन्छ। तर त्यो ड्राइभरको उसमा पछिबाट प्रोसिक्युसन हुन्छ, प्रोसिक्युसन हुन्छ। प्रोसिक्युसन भएपछि फाइन 10,000देखि माथि नै छ, 10 या अहिले झन्डै झन्डै निकै छ फाइन है। त्यो ड्रङ्क ड्राइभिङको फाइन डिस्प्ले गरिदिनुहोस् है। अन्त त्यो फाइन मात्रै नभएर तपाईँहरूको एरेस्ट भएपछि त्यसमा बेल बन्द गर्नुपर्छ। अनि अर्को एकदमै त्यो तपाईँहरूलाई एकदमै असुविधा पर्ने कुरो चाहिँ के भन्दाखेरि तपाईँहरूको लाइसेन्स सस्पेन्सन हुन्छ। हामीले तपाईँहरूको लाइसेन्स सस्पेन्सनको प्रेयरमा हाल्नुपर्छ अनि आरटिओले लेखेर आरटिओ साहबले इमिडिएटली लाइसेन्स सस्पेन्ड गर्छ। सस्पेन्सन 6 महिना या त्योभन्दा बेसी पनि हुनसक्छ। अनि लाइसेन्स सस्पेन्सन मतलब तपाईँलाई थाहै छ, तपाईँहरू गाडी चलाउनु सक्नुहुन्न। अनि लाइसेन्स सस्पेन्सनको ड्युरेसनमा तपाईँहरूले गाडी चलाउँदै भेट्यो भने त्यो पनि अझै ठुलो एउटा यो हुन्छ, कानुनी अपराध हुन्छ। त्यो पनि मोटर भेहिकल एक्टमा त्यो पनि एउटा अपराधै हो, त्यसको पनि फाइनहरू छ, पनिसमेन्ट छ। अनि यो कुरालाई तपाईँले ध्यानमा राख्नुहोस्। अनि जब हामीले ऱ्यान्डमली गाडी चेक गरेको हुन्छ, त्यति बेला तपाईँहरूले गाडी चलाउँदाखेरि तपाईँहरूको त्यो ब्रेथ एनालाइजरमा 30 mg per 100 ml blood भन्ने जुन चाहिँ एउटा मेजरमेन्ट हुन्छ, 30 एमजीसम्म एक्सक्युज हुन्छ, एक्जेम्प्ट हुन्छ। किन भन्दाखेरि 30 एमजी चाहिँ गभर्मेन्टले किन दिइरहेको छ भन्दाखेरि हुनसक्छ कोही बेला हाम्रो मेडिसिनतिर पनि एल्कोहल कन्टेन्ट हुन्छ र 30 एमजी भन्दाखेरि तपाईँले एक पेग लगाउनु त हुनेछ भने त्यो नसोच्नु बेसी, एक पेग लगायो भने 30 एमजीभन्दा माथि गइहाल्छ, बुझ्नुभयो त? एक बोतल बियरै खायो भने तपाईँको 100देखि माथि गइहाल्छ। त्यो भएर 30 mg per 100 ml blood जुन चाहिँ छ, त्यो जुन चाहिँ हाम्रो प्रिन्टमा आयो, त्योभन्दा माथि आयो भनेदेखि तपाईँको 40 आयो भने पनि त्यसमा ड्रङ्क ड्राइभिङको केस हुन्छ, बुझ्नुभयो? हामीले ड्रङ्क ड्राइभिङलाई चाहिँ एकदमै ध्यानमा राख्नुहोस्। अनि कहिले पनि ड्रिङ्क गरेर ड्राइभिङ नगर्नुहोस्। ड्रिङ्क गर्नुभयो भने तपाईँले अर्को तपाईँको कसैलाई ड्राइभरलाई दिन सक्नुहुन्छ गाडी चलाउनु, जसको लाइसेन्स छ, होइन, चलाएर तपाईँ साइडमा बस्न सक्नुहुन्छ। त्यो हामी एक्जेम्प्ट गर्न सक्छौँ।